सिरहामा खाइरो हिरोइन सहित दुई जना पक्राउ परेका छन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। सिरहामा खाइरो हिरोइन झन्डै 3 लाख रुपैयाँ सहित दुई जना युवक पक्राउ परेका छन्। लहन नगरपालिका 11 पडरियाबाट गोप्य सूचनाका आधारमा खटिएका प्रहरीको टोलीले चेक जाँचका क्रममा खैरो हिरोइन सहित स्थानीय 28 वर्षीय मिथिलेश चौधरी र 24 वर्षीय राजनन्दन चौधरीलाई पक्राउ गरेको हो। मिथिलाको स्थलबाट प्लास्टिक प्याक गरिएको खैरो हिरोइन 123.91 ग्राम, एक थान मोबाइल, घरको दराजबाट थप 2,75,300 नेपाली र भारु 1,250 रुपैयाँ, सुनको तिलहरी एक थान र नक्कले एक थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभएको छ। उनका अनुसार नन्दनको साथबाट खैरो हिरोइन प्लास्टिक सहित 10.71 ग्राम नगद र 2,100 एउटा मोबाइल बरामद गरिएको छ। पक्राउ परेका दुवैजनालाई लागु औषध कसुरमा जिल्ला अदालत सिराहाबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।